एउटा मेलामा एकजना बेलुन बेच्ने मान्छेले बेलुनमा हावा भरेर उसले आकाशमा उडाइरहेको थियो। उसले आकाशमा कालो, निलो, हरियो, पहेँलो रङहरू आकाशमा उडाइरहेको थियो। त्यो उडेको देखेर एकजना सानो बालकले बेलुन बेच्ने मान्छेको अगाडि आएर त्यो बच्चाले सोध्छ कि तपाईँले रातो बेलुन पनि हावामा उडाउन सक्नुहुन्छ? अनि त्यो बेलुन बेच्ने मान्छेले उसलाई के भन्छ भनेपछि, बाबु यो बेलुन यो रङको कारणले उड्दैन, यो भित्रको हावाको कारणले उड्छ। कथाको सन्देश के हो भने बाहिरी कुराहरूले विशेष भूमिका खेल्दैन, विशेष भूमिका भित्री कुराहरूले खेल्छ। हाम्रो भित्र के कुरा भरिएको छ त्यसैले हामीलाई उडाउने या तलतिर झार्ने कुरामा असर पार्छ। यदि तपाईँ बेलुनभित्र कुन ग्यास भर्नुहुन्छ त्यो ग्यासको आधारमा तपाईँ त्यो बेलुनलाई माथि उडाउन चाहनुहुन्छ या तल झार्न चाहनुहुन्छ त्यो तपाईँको हातमा हुन्छ। त्यस्तै गरेर हाम्रो जीवन पनि हामीले कसरी परिवर्तन गर्ने, हाम्रो भित्र कस्तो कुराहरू हामीले भित्र जम्मा गरेर हामी सफल हुने या असफल हुने त्यो कुरा हाम्रै हातमा हुन्छ। हामीभित्र राम्रो कुराहरू भर्यौँ भने हामी सफलतातिर जान्छौँ, यदि हामीले हामीभित्र नराम्रो कुराहरू भर्यौँ भने हामी असफलतातिर जान्छौँ। आफूभित्र दिमागमा पठाउन चाहेको कुराहरू चाहिँ एकदम फिल्टर गरेर पठाउनुहोस्। हामीले एउटा पानी खाँदाखेरि 6-7वटा फिल्टरले फिल्टर गरेको पानी खान्छौँ। आफूभित्र त्यस्ता कुराहरू हामीले पठाउँछौँ जुन हामीले फिल्टरै गर्न चाहँदैनौँ। तपाईँले आफूभित्र कुनै कुराहरू पठाउँदाखेरि त्यसलाई फिल्टर गरेर पठाउनुहोस् र त्यो शुद्ध भएर भित्र गयो भने त्यसले एकदम राम्रो काम गर्छ र तपाईँको जीवनलाई यसले बेलुन जस्तै आकाशमा उडाइदिन्छ। भन्नुको मतलब तपाईँको जीवनलाई यसले सफलतातिर दौडाउँछ।